पर्यटन प्रवर्धनका लागि गैरआवासीय नेपाली संघद्वारा नमस्ते अभियान सुरु। पर्यटकको सत्कार गरेर अभियानलाई साथ दिन संघको आग्रह। एनसेलसँग पुँजीगत लाभकर उठाउनेमा शंका नगर्न प्रधानमन्त्रीको आग्रह। कर उठाउन आनाकानी गर्ने निकायका प्रमुखमाथि छानबिन गर्न लेखा समितिको निर्देशन। र चीनले अनुदानमा दिएका इन्डक्सन चुलो बिक्री नहुनुको विषयमा सरकारी निकायबीच आरोप प्रत्यारोप, मूल्य घटाउने प्रक्रिया अगाडि बढाउन संसदीय उपसमितिको निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गैरआवासीय नेपाली संघ एनआरएनले पर्यटन प्रवर्धनका लागि नमस्ते अभियान सुरु गरेको छ। एनआरएनले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डसँग मिलेर आइतबार अभियान सुरु गरेको हो। एनआरएनले प्रमुख पर्यटकीय सहर काठमाडौँ, पोखरा, लुम्बिनी र चितवनबाट एकसाथ अभियान सुरु गरेको छ। पर्यटन राज्य मन्त्री परशुराम तामाङले अभियानको शुभारम्भ गर्नुभयो। एनआरएनले अभियान अन्तर्गत अतिथिदेवोभव वेभसाइट सञ्चालनमा ल्याएको छ। यो वेबसाइट मार्फत नेपालको पर्यटनबारे जानकारी पाइनेछ। कार्यक्रममा पर्यटन राज्य मन्त्री परशुराम तामाङले नेपालमा पर्यटनको निकै राम्रो सम्भावना रहेको भन्दै अभियानबाट पर्यटन क्षेत्रको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आवश्यक कानुनी सुधार गरी पर्यटन क्षेत्रको विकासका लागि सरकार व्यवसायीहरूको सुझाव अनुसार काम गर्न तयार रहेको बताउनुभयो।
कानुनी रूपमा, नीतिगत रूपमा केही पर्यटन व्यवसायलाई फस्टाउनको निम्ति बाधा अवरोधका बुँदाहरू छन् भने यहाँहरूले लिखित रूपमा दिनुभयो भने हाम्रो अहिले श्रीमान सचिवज्यू लगायतका टिम हुनुहुन्छ, म छु, कसरी संशोधन गरेर पर्यटकलाई अगाडि बढाउन सकिन्छ, नेपाललाई फराकिलो दायरामा ल्याउन सकिन्छ भन्ने खालको नीति ल्याउनको निम्ति कुनै बाधा छ भने यहाँहरूले लिखित रूपमा दिनुभयो भने त्यसको निम्ति सम्बोधन गर्नको निम्ति म तयार रहेको छु।
कार्यक्रममा पर्यटन सचिव शंकरप्रसाद अधिकारीले अतिथिलाई सत्कार गर्ने नेपालीको संस्कार भएको भन्दै सरकारसँग जोडिएको अभियानले पर्यटकको संख्या बढाउन भूमिका खेल्ने बताउनुभयो।
यो जुन अभियान सुरु भएको छ, मलाई लाग्छ यसले चाहिँ नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ र छोटो समयमै पनि यसले, किनभने हामीले चाहिँ अहिले हाम्रो स्वभावलाई चाहिँ हामीले चाहिँ प्रस्फुटित गर्नुपर्नेछ। नेपालीहरूको चाहिँ जुन खालको एउटा चाहिँ हँसिलो अनुहार र मुस्कानसहित हामीले चाहिँ अरू अतिथिहरूसँग जुन खालको व्यवहार हामीले गर्छौँ त्यसलाई चाहिँ एउटा नियोजित रूपमा अगाडि बढाउँ र एउटा चाहिँ नेपालीको संस्कारलाई निरन्तरता दिउँ भन्ने एउटा अभिप्रायबाट यो चाहिँ एउटा कार्यक्रम अत्यन्तै एउटा सृजनशील कार्यक्रम यहाँहरूले अगाडि बढाउनु भएको छ।
एनआरएनको पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्टले नेपालको अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण आधार भएकोले पर्यटन प्रवर्धन गरी आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले अभियान सुरु गरेको बताउनुभयो। उहाँले पर्यटकको संख्या बढाउनुका साथै उनीहरूको सत्कारमा कमी हुन नदिनु पनि अभियानको उद्देश्य रहेको बताउनुभयो। अभियान अन्तर्गत विश्वका विभिन्न 75 मुलुकमा रहेका एनआरएनका सञ्जाल मार्फत नेपालको पर्यटन प्रवर्धन गरिनेछ। एनआरएनका उपाध्यक्ष समेत रहेका भट्टले नेपाली परम्पराको पहिचान संसारभर फैलाउन एनआरएनले आफ्ना सञ्जाल रहेका 75वटा देशमा एक वर्षको अवधिमा 3वटा महोत्सव गर्ने जानकारी दिनुभयो।
नेपाल फेस्टिभल, बुद्ध नेपाल र एभरेस्ट डे, यसका तीन प्रमुख कम्तीमा पनि तीनटा फेस्टिभल एक वर्षमा गर्नै पर्ने हाम्रो एउटा नियमित तालिका बन्छ। नेपाल चिनिसकेपछि हामी यो जुन ब्याच आज यहाँ आउनेहरूले लाउनु भएको छ, यो ब्याच हामी विदेशीलाई दिन्छौँ। त्यो ब्याच लागेको विदेशी जुन नेपाल आउनुहुन्छ उहाँलाई प्रत्येक नेपालीहरूले यहाँबाट नमस्तेले स्वागत गरिदिनुहोस् भन्ने यस क्याम्पेनको मुख्य र सजिलो तरिकाले आतिथ्यता व्यक्त गर्ने यस क्याम्पेनको उद्देश्य रहेको छ।
कार्यक्रममा गैरआवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले प्राकृतिक रूपमा निकै धनी रहेको नेपाललाई अब समृद्ध मुलुक हुनबाट कसैले रोक्न नसक्ने बताउनुभयो।
अब नेपाललाई समृद्ध बनाउनबाट कसैले रोक्न सक्दैनन्। यो नमस्ते भनेको जब हामी हात जोडेर कसैलाई नमस्ते गर्छौँ भनेदेखि आफ्नो मनको कुरालाई मनबाट आशीर्वाद, मनबाट सद्भाव देखाउँछौँ। यो एउटा महान कुरा हो। यो कुरा मैले आफ्नो काममा गार्डहरूले आउँदाखेरि स्याल्युट गर्छ, मैले सबै ठाउँमा नमस्ते गर भन्छु।
त्यो नमस्ते भनेको हाम्रो मनको एकअर्कासँगको सद्भावको सङ्केत हो।
एनआरएनले नमस्ते अभियानमा साथ दिन सबैसँग आग्रह गरेको छ। एनआरएनले नेपाल आउने सबै पर्यटकलाई नमस्कार गरेर स्वागत गर्न तथा सत्कारमा विभेद नगर्न आग्रह गरेको छ। नमस्ते अभियान अन्तर्गत एनआरएनले नेपाल आउने पर्यटकलाई अतिथिदेवोभव लेखिएको ब्याज उपलब्ध गराउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलको बिक्रीमा लाग्ने पुँजीगत लाभकर उठाउनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले आइतबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित भएर कानून बमोजिम लाग्ने कर असुल्ने विषयमा सरकारले कसैसँग सम्झौता नगर्ने बताउनुभयो। उहाँले आफू एनसेलबाट छिटोभन्दा छिटो कर असुली होस् भन्ने पक्षमा रहेको बताउनुभयो।
राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन। मैले विक्रेताको कुरा गर्दा विक्रेतालाई चाहिँ छुट हिजो दिइयो, यसको अर्थ त्यो चाहिँ विक्रेता पनि यही धरतीमा छ, हाम्रो कुनै एउटा चाहिँ मित्र राष्ट्रकैसँग सम्बन्धित कम्पनीहरू छन् भने हामीले त्यसलाई पनि ल्याउनै हुँदैन, अब त्योसँग कुरा गर्नै हुँदैन भन्ने त छैन। त्यो सम्भावना छ भने त्यो पनि हेरौँ, त्यो ढिलो गर्न भनिएको पनि होइन। त्यसकारण मान्य सदस्यहरू, तपाईँहरूको जे स्पिरिट हो, अहिले सरकारको पनि त्यही नै स्पिरिट हो, कर उठाउने नै स्पिरिट हो, छिटो गर्ने नै स्पिरिट हो।
प्रधानमन्त्री दाहालले एनसेलसँग कर असुली गर्ने विषय वैदेशिक लगानीसँग पनि जोडिएकाले सरकार यस विषयलाई चाँडो टुङ्ग्याउने पक्षमा रहेको बताउनुभयो। उहाँले यो विषयलाई चाँडो टुङ्ग्याउनका लागि नै आफूले मन्त्री परिषदको बैठकमा छलफल गरेको, तर छलफलको आशय एनसेललाई उन्मुक्ति दिनु नभएको स्पष्ट पार्नुभयो।
अर्थमन्त्री र मेरो बीचमा क्याबिनेटमा अरू सबै मन्त्रीहरू हुनुहुन्छ, सामान्य चर्चा पक्कै पनि हामीले गरेका हौँ विषयको गम्भीरता अनुसार नै, र यसलाई तदारुकताका साथ टुङ्गोमा पुर्याउनु पर्छ भनेर भनिएको हो। कारण यो पनि दुविधाको कुरा होइन। विक्रेतालाई लाभकर नलिइकन सजिलै किन छोडियो भन्ने प्रश्न पक्कै पनि मैले गम्भीर रूपले उठाएकै हो।
प्रधानमन्त्री दाहालले एनसेलबाट पुँजीगत लाभकर असुल गर्न स्पष्ट पारेपछि समितिले एक साताभित्र कर असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले गत माघ 2 गते 3 महिनाभित्र कर असुल गर्न निर्देशन दिएकोमा अब बाँकी अवधिभित्र कुनै बहानाबाजी नगर्न निर्देशन दिएको हो। समितिले एनसेलको खरिद बिक्रीमा कर असुल उपर गर्न आनाकानी गर्ने निकायका प्रमुखहरूलाई छानबिनको दायरामा ल्याई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनः पत्राचार गर्ने निर्णय पनि गरेको छ।
एनसेलको सेयर खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभ कर आकलन उठाउनको प्रावधान बमोजिम निर्धारण गरी कार्य योजना बनाई आगामी 3 महिनाभित्र असुल उपर गर्न दिएको निर्देशनको बाँकी अवधिभित्र कर निर्धारण गरी असुल उपर गर्न पुनः स्मरण गराउँदै निर्देशन दिने भनेर एउटा यो गरियो। र विगतदेखि हालसम्म भएको एनसेलको सेयर खरिद बिक्रीमा लाग्ने कर असुल उपर नगर्ने निकायमा जिम्मेवार प्रमुखहरूको सन्दर्भमा समेत अनुसन्धान गरी राष्ट्रिय सतर्कता केन्द्रलाई त्यसको चाहिँ जानकारी दिनुपर्ने भनेर।
मलेसियन कम्पनी एक्जिएटाले 1.5 वर्ष पहिले टेलिया सोनेराबाट एनसेल खरिद गरेको थियो। एनसेलको खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभकरबारे आन्तरिक राजस्व विभाग अन्तर्गतको ठूला करदाता कार्यालयले विज्ञको टोली गठन गरेर काम गरिरहेको छ। चीनले अनुदानमा दिएका इन्डक्सन चुलो बिक्री हुन नसक्नुको कारण सम्बन्धमा सरकारी निकाय आरोप प्रत्यारोपमा उत्रिएका छन्। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतको उपसमितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा अर्थ र आपूर्ति मन्त्रालय तथा नेसनल ट्रेडिङका कर्मचारी आरोप प्रत्यारोपमा उत्रिएका हुन्। चुलोको मूल्य धेरै निर्धारण गरिएको विषयमा स्पष्टीकरण दिन उपसमितिको बैठकमा उपस्थित भएका कर्मचारीले अर्को निकायको कमजोरी देखाएर आफूलाई ओभानो देखाउने प्रयास गरे। अर्थ मन्त्रालयका उपसचिव किशन सिंह बस्नेतले भन्सार शुल्क ढुवानी सहित लागत मूल्यलाई आधार मानेर चुलोको मूल्य निर्धारण गरिएको भन्दै छुट दिनका लागि मन्त्री परिषदमा प्रस्ताव नलानु आपूर्ति मन्त्रालयको कमजोरी भएको बताउनुभयो। तर आपूर्ति मन्त्रालयका निमित्त सचिव मुकुन्द पौडेलले भने बिक्री नहोस् भन्ने नियतले बजार मूल्यभन्दा 3 गुणा बढी मूल्य निर्धारण गरिएको देखिएको बताउनुभयो।
प्राविधिक समितिले सिधै मूल्य कम गर्न सक्ने अवस्था थिएन। हामीले वस्तुगत आधारहरू यी यी हुन सक्छन् र मूल्य यसरी निर्धारण हुन सक्छ भन्ने हिसाबले मूल्य चाहिँ निर्धारण गऱ्यौँ। र मान्यज्यूलाई मैले अघि नै पनि निवेदन गरे जस्तै यो थियो अथवा बजार मूल्य समान तुल्याउन पर्ने थियो भने नेपाल सरकारको जुन अनुदानमा एयरमार्क गरिसकेको रकम आउन सक्ने अवस्था थिएन। त्यस्तो अवस्थामा नेपाल सरकारले छुट्टै डिसिजन गरेर अगाडि बढ्न पर्ने थियो, जुन अहिलेसम्म हुन सकेन।
यो समितिले त्यो बेलामा चाहिँ मलाई अहिले के इम्प्रेसन भयो भने त्यो बेलामा यो इन्डक्सन चुलो गए जाओस्, बिक्री भए नभओस्, जनताले सुख पाए पाउन् दुःख पाए पाउन्, त्यो मतलब भएन, हामी कसरी जोगिने, हामी कसरी सेफ साइडमा रहने भन्ने मनसायले निर्णय गरे हो कि भन्ने चाहिँ मलाई इम्प्रेसन अहिले भयो। किनभने देखादेखि एकातिर बजार सर्वे गरेर आउने, बजार सर्वे छ यसो आइरहेछ 3000 3500 या यस्तै आइरहेछ, अर्कोतिर चाहिँ 12,000को गर्ने, त्यो पनि दुईचोटि गरेको छ, 9,600 एकचोटि गरेर फेरि थपेर 12,000 पुगेको छ। अचम्म लाग्यो, म आफै पनि एकदम अचम्म छु। म त्यो बेलामा भएको भएदेखि यस्तो हुँदै हुँदैन थियो।
भारतले नाकाबन्दी लगाएका बेला 1.5 वर्ष पहिले खाना पकाउने एलपीजी ग्यासको चरम अभाव भएपछि चीनले नेपाललाई 11,300 थान इन्डक्सन चुलो अनुदानमा दिएको थियो। तर विभिन्न मन्त्रालयका प्रतिनिधि सहितको टोलीले बजारमा 3,500 रुपैयाँमा पाइने चुलोको मूल्य 12,000 रुपैयाँ निर्धारण गरेको थियो। मूल्य धेरै भएका कारण 1.5 वर्षको अवधिमा जम्मा एउटा चुलो बिक्री भएको छ। 10,000 चुलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा थन्किएका छन्। एक वर्ष पहिले 2 करोड 50 लाख रुपैयाँ भन्सार तिरिएका चुलोको गोदाम शुल्क करिब 2 करोड रुपैयाँ पुगेको छ। उपसमितिले गोदाम शुल्क मिनाहा गर्ने र चुलोको मूल्य घटाउने प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ।
डेमरेज मिना गर्ने, मूल्य घटाउन प्रस्ताव लैजाने र जे जे आवश्यक पर्छ त्यो प्रक्रियालाई अगाडि बढाउने र निकास निकाल्नको लागि प्रक्रियाहरू अगाडि बढाई निकास निकाल्नको लागि म सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्न चाहन्छु।
उपसमितिले भन्सार शुल्क बुझाउन 6 महिना लगाइनु तथा गोदाम शुल्क 2 करोड रुपैयाँ पुग्नुका दोषीका बारेमा छानबिन गर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले कर्जामा गरेको कडाइसँगै घर जग्गाको कारोबारमा कमी आए पनि व्यवसायीहरूले मूल्य नघटाएको सर्वसाधारणले बताएका छन्। नेपाल जग्गा तथा आवास विकास संघले काठमाडौँको भृकुटी मण्डपमा गरिरहेको घरजग्गा मेलाको अवलोकनका लागि पुगेका सर्वसाधारणहरूले व्यवसायीहरूले निर्धारण गरेको घर तथा जग्गा दुवैको मूल्य निकै महँगो भएको बताएका हुन्। व्यवसायीहरूले चक्रपथभन्दा बाहिरका क्षेत्रमा घर तथा जग्गाको मूल्य अत्यास लाग्ने गरी धेरै भनेको सर्वसाधारणको गुनासो छ। मेलामा 45 लाख रुपैयाँ माथिका अपार्टमेन्ट, 50 लाख रुपैयाँ माथिका प्लटिङ जग्गा र 1 करोड रुपैयाँ माथिका घर किन्न पाइने व्यवस्था छ। बैंकले कर्जामा कडाई गरेका कारण सस्तो मूल्यमा घर तथा जग्गा पाइने आशमा मेला अवलोकन गर्न पुगेका सर्वसाधारणले मूल्य धेरै भएका कारण घर तथा जग्गा बुकिङ नगरेको बताएका छन्।
मैले सोधेका तपाईँको घरहरूमा डिस्टेन्सको आधारमा 2 किलोमिटरसम्म, रिङ रोडबाट 2 किलोमिटर भित्र बाहिरसम्ममा पहिले पाएँ। तपाईँको 1 लाख 10देखि 1 करोड 10देखि लिएर माथि छ, जुन चाहिँ तपाईँको अलिकति हाई नै हो, कस्ट चाहिँ हाई नै हो त्यो। किनभने त्यो कस्ट हाई भएका घरहरूमा आजकल मान्छे त्यति बस्न चाहँदैनन्। कम्फोर्ट, तर के हो भने एउटा सोसाइटी कस्तो खोज्छ भने चेन्जेस सोसाइटी, हिजोको जे थियो त्यसलाई केही चेन्ज गर्न खोजिरहेछन्। र अर्को तपाईँको पार्किङ चाहिँ त त्यति मतलब ती सानसानो घरहरूमा त्यति देखिएन।
अलिक महँगो नै लाग्यो, महँगो नै लाग्यो। म पनि भूगोल ठेकेदारै हुँ। उ गर्दाखेरि त्यो उनीहरूको प्राइस सुन्दाखेरि मैले सबै डाटा पनि लिएको छु, त्यतिखेर अलिक महँगो भयो।
Dear exhibitor, thank you for participating.
ब्याङ्कले नदिएर पनि त्यस्तो सस्तो भएको, लोन नदिएर पनि सस्तो भएको भन्ने चाहिँ मैले पाइनँ, त्यो चाहिँ बढेकै पाएँ।
हाम्रो हैसियतले धान्ने खालको बजार एरियामा बस्न सक्ने खालको त छैन, मूल्य त धेरै नै महँगो नै जस्तो लाग्छ। अब अहिले त अलिक सुस्ताएको छ भन्छन्, घर जग्गाको भाउ घटेको भन्न त भनिन्छ, तर मुखले मात्रै जस्तो छ, व्यवहारमा त्यस्तो देखिँदैन।
जग्गाको मूल्य त सोधिनँ, घरको मूल्यहरू चाहिँ अत्यन्तै नेपालीहरूको आर्थिक उसभन्दा क्षमताभन्दा धेरै नै महँगो खालको छ। त्यो कम्पेरिटिभली अपार्टमेन्टको चाहिँ अलिकति सस्तो भएको हो कि जस्तो लाग्छ, तर यो कोलोनीहरूमा बन्ने घर हुन्छ नि, त्यसको घरहरूको मूल्य चाहिँ अत्यन्तै महँगो छ।
घटेर आएको स्थिति चाहिँ छैन। जुन अहिले चाहिँ घर जग्गाको मूल्य एकदमै न्यून छन् भनिएको छ, पत्रपत्रिका नै आइरहेको छ, त्यो अनुसारको चाहिँ मैले पाइनँ।
नेपाल जग्गा तथा आवास विकास संघले सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग मिलेर गरेको मेलामा 120वटा स्टल छन्। भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्री, फर्निचर, पाइप, सजावट लगायतका सामानसँग सम्बन्धित कम्पनीहरूले स्टल राखेको मेलामा अवलोकनकर्ताहरूको भिड भने लागेको छ। होमल्यान्ड प्रोपर्टीका उपाध्यक्ष उदय श्रेष्ठले मेलामा अपेक्षा गरे भन्दा बढी अवलोकनकर्ता सहभागी भएको बताउनुभयो।
राम्रै उपस्थिति हामीले पायौँ। पोहोर परारको सालभन्दा कुनै खास कमी देखाउन सायद अझ बढी नै हो कि भन्ने अनुभव भएको छ। हिजो र आज आइतबारको दिन अफिस भएको दिन तपाईँ हेर्नुहुन्छ पुरै भरि भराउ छ भन्दाखेरि मानिसको काफी धेरै यहाँ उत्साहजनक चाहिँ भेला भएको छ। र कारोबारको हिसाबले भन्दाखेरि हाम्रो यो होमल्यान्ड हाम्रो प्रोपर्टिजको नामबाट हामीले 6-7वटा प्रोडक्टहरू यसपालि लन्च गरेका थियौँ, जसमा जग्गा विकासका तथा यो हाउसिङ डेभलपमेन्टका कार्यक्रमहरू ल्याएका थियौँ। त्यसमा हामीले हिजो र आज गरेर अब सबै त धेरै नै बुकिङ त भन्न मिल्दैन, तर राम्रो हामीले रेस्पोन्स पाएका छौँ। गएर हेरेका छैन होइन, आज बुक गर्छु भोलि बुक गर्छु भन्ने छ र 2-3वटा हामीले बुक पनि गरेका छौँ।
शुक्रबार सुरु भएको मेला सोमबार सम्पन्न हुँदैछ। 4 दिन चल्ने मेला 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकको अनुमान छ। साताको पहिलो दिन शेयर बजारमा सामान्य वृद्धि भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 21 अङ्कको उतार चढावका बीच 0.56 अङ्कले बढेको छ। कारोबार सुरु भएको 20 मिनेटमा 14 अङ्कले बढेर 1665 बिन्दुमा पुगेको बजार त्यसको 1 घण्टामा 1644 बिन्दुमा झरेको छ। त्यसपछिको 2.5 घण्टा सामान्य उतार चढाव देखिएको बजार नेप्से परिसूचक 1651.60 कायम भएपछि बन्द भयो। बीमा, होटल र उत्पादनमूलक समूहको परिसूचकमा गिरावट आएको छ भने बाँकी समूहका परिसूचक हरिया भएका छन्। बीमा समूहको परिसूचक 37.18 अङ्कले ओह्रालो लागेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 1.47 अङ्कले उकालो लागेको छ। शेयर बजारमा आइतबार 1 अर्ब 21 करोड 26 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पर्यटन प्रवर्धनका लागि गैरआवासीय नेपाली संघद्वारा नमस्ते अभियान सुरु। पर्यटकको सत्कार गरेर अभियानलाई साथ दिन संघको आग्रह। एनसेलसँग पुँजीगत लाभकर उठाउनेमा शंका नगर्न प्रधानमन्त्रीको आग्रह। कर उठाउन आनाकानी गर्ने निकायका प्रमुखमाथि छानबिन गर्न लेखा समितिको निर्देशन। र चीनले अनुदानमा दिएका इन्डक्सन चुलो बिक्री नहुनुको विषयमा सरकारी निकायबीच आरोप प्रत्यारोप, मूल्य घटाउने प्रक्रिया अगाडि बढाउन संसदीय उपसमितिको निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।